Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो अवसरमा मेलमिलापको नीतिको लिएपछिको अवसर पारेर चिच्यापान कार्यक्रमको शुभारम्भ गरेपछिको यो आजको मितिसम्म त्यसैलाई निरन्तरताका साथ नेपाली काङ्ग्रेस पार्टीले यो शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ। र फेरि पनि यहाँहरू सबैलाई जो बीपी कोइरालाले नीति लिएर आउनु भएको छ त्यो नीतिका आधारमा अहिले निरन्तरताका साथ अगाडि बढिरहेको छ। र फेरि पनि सबैलाई तपाईँ हामी सबैलाई यो ऊ नभनिकन यो दसैँ तिहार छठको अवसरमा हामीलाई सकारात्मक तरिकाले हामीले लिएका योजनाहरूका विषयमा या हामीले गर्ने कामका विषयमा सकारात्मक तरिकाले बोली र व्यवहारमा एकरूपता आओस्, यही शुभकामना दिन चाहन्छु। र फेरि साँच्चै देश अहिले नयाँ परिवेश र स्थायी सरकारको नेतृत्व गरिरहेको छ। र फेरि यहाँसम्म आउँदाखेरि देश गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व र यहाँ आमूल परिवर्तन जो भएको छ त्यो त्यति बेला त्यो 2006 साल 7 सालको होस् या 46 होस् या 2052 सालको जनयुद्ध किन नहोस् या 62-63 को जनआन्दोलन, तसर्थ त्यति बेलाको त्यो सङ्घर्षमा र कहीँ पनि विश्वको इतिहासमा हामीले हेर्दै गर्दाखेरि के छ भने जति पनि युद्धहरू भइरहेको अवस्थामा कुनै पनि देशमा युद्धहरू हुँदाखेरि के त्यो युद्ध पक्षधरले जितेको छ कि सकिएको छ। तसर्थ नेपाल त्यस्तो मुलुक हो जो जनयुद्ध 10 वर्षको युद्ध लडेर फेरि शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुगेको छ। तसर्थ तपाईँ हामी गर्विलो पात्र हौँ। र फेरि त्यो किन सम्भव पनि भयो भने त्यति बेलाको युद्धरत पक्ष र त्यति बेलाको नेतृत्व पक्ष जो नेपाली काङ्ग्रेस त्यति बेलाका टावर पर्सनालिटी गिरिजाप्रसाद कोइरालाको नेतृत्व थियो। तसर्थ तपाईँ हामीले त्यो इतिहासलाई गर्विलो तरिकाले अथवा त्यो उपलब्धि जुन अहिले हाम्रो यो देशको यो परिवेश सिर्जना भएको छ, संविधान सभाबाट संविधान र अन्य धेरै उपलब्धिहरू छन्, त्यो उपलब्धिको जग भनेको 52 साल र 62-63 र शान्ति प्रक्रिया, त्यसको नेतृत्वकर्ता भनेको दुईटा। तसर्थ त्यो एउटा नेतृत्वकर्ताको नेताहरूको एउटा सङ्गठन नेपाली काङ्ग्रेस र तपाईँ तसर्थ यसले पनि त्यो मुलुक त्यो ठाउँबाट यो अवस्थामा आउने बेला छ। अघि पनि चाहिँ वक्ताहरूले भनिसक्नु भएको छ, सङ्घीयता, गणतन्त्र र यो अहिलेको परिवेश। तसर्थ यो परिवेशलाई अहिलेको प्रतिपक्ष मजबुत भएको खण्डमा या पार्टी मजबुत भएको खण्डमा जो त्यति बेलाको नेकपाको नेतृत्वमा जितेको होस् या नेपाली काङ्ग्रेसको नेतृत्वमा जितेको होस्, जितेपछि त्यो जनप्रतिनिधि रूपमा काम गर्नु पर्यो। तसर्थ त्यसलाई खबरदारी गर्ने, त्यसलाई रखवाल गर्ने अथवा के भएको छ, कहाँ के हुँदैछ भन्ने त्यो काम भनेको पार्टी कमिटीले गर्नुपर्छ। त्यो नेकपाले होस् या नेपाली काङ्ग्रेसले होस्, आफ्नो ठाउँबाट हामीले जनप्रतिनिधिहरूलाई सही ठाउँबाट हामीले डराउन सकेनौँ, उहाँहरूलाई निर्देशन दिन सकेनौँ या खबरदारी गर्न सकेनौँ भन्ने यो बहानाहरू बनाएर हामी पन्छ्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। तसर्थ अहिलेका जति पनि उपलब्धिहरू भएका छन् त्यो अहिलेको प्रक्रिया भनेको संस्थागत गर्न जरुरी छ। तसर्थ त्यसलाई खबरदारी गर्ने भनेको पार्टी कमिटी नै हो। तसर्थ जनप्रतिनिधिलाई खबरदारी गर्ने र पार्टी सङ्गठनले खबरदारी गर्नुपर्छ। र फेरि पनि तपाईँ हामीले जोसुकैले जितेको भए पनि पार्टी कमिटीले खबरदारी नगरेको खण्डमा हामीले जे सोचेका थियौँ, आम नेपाली जनताले, आम पर्वतीय जनता या कुशवासी जति पनि उहाँहरूले जो मतका साथ उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, त्यो ठाउँको उहाँहरूले सही पार्टीले निर्देशन सही गर्न सकेन भने त्यो ठाउँ ढलमलिएको या अन्य फेरि पछि हामी धेरै पछाडि पर्ने सम्भावना रहन्छ। तसर्थ अहिलेकै उपलब्धिहरू पनि धरापमा पर्ने हुन् कि भन्ने कुराहरू हुन सक्छ। तसर्थ त्यो पनि यो दसैँ तिहार छठ तथा यो चाडपर्वले र यो पावन अवसरमा तपाईँ हामीमा पनि त्यसको चाहिँ सकारात्मक तरिकाले त्यसलाई खबरदारी गर्ने र नयाँ त्यही सिराबाट हामी अगाडि बढ्नुपर्छ, यही शुभकामनाका साथ। र फेरि पनि तपाईँहरूलाई जुन यो अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू सबैलाई पुनः यो दसैँ तिहार छठ लोसार नेपाल सम्बत तथा लगायत सबै पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकता यहाँ अलिकति भए पनि प्रकट भएकोमा हामी अत्यन्त गौरवान्वित भएका छौँ कि आज मुलुक धार्मिक रूपमा विखण्डनतर्फ जाँदैछ र त्यो कुरालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले मात्र होइन, आज हामी सबै जिम्मेवार राजनीतिक पार्टीहरू जिम्मेवारी ढङ्गबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले पूर्ववक्ता नेपाली काङ्ग्रेसका थुप्रै मित्रहरूको थुप्रै महानुभावहरूको हामीले मन्तव्य सुन्यौँ कि नेपाली काङ्ग्रेसका आदर्श पुरुष मात्र होइन, अहिले यो देशको लागि नै आदर्श पुरुषको रूपमा स्थापित भइसक्नुभएका स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, जसलाई म अत्यन्त श्रद्धाका साथ आज पनि सम्झन चाहन्छु, उहाँले लिनुभएको राष्ट्रिय मेलमिलापको नीति मैले तपाईँहरूलाई इतिहास पठाइरहनु पर्दैन कि विश्वेश्वर प्रसाद कोइरालाले कुन जटिल अवस्थामा राष्ट्रिय मेलमिलापको नीति लिएर के का निम्ति स्वदेश फर्किनु भएको थियो। यो कुरा आज नेपाली काङ्ग्रेसले कता कता बिर्से जस्तो अनुभूति भइरहेको छ र आज नेपाली काङ्ग्रेस कता कता आफ्नो त्यो मूल बाटोबाट अलिकति ट्र्याक छोडेर अगाडि बढ्न खोजेको हो कि भन्ने अनुभूति हामी सबैले गरेका छौँ। मलाई लाग्छ आज देशैभर नेपाली काङ्ग्रेसले यसैको बारेमा पनि गहन विचार दृष्टिकोण राखेर आफ्ना कार्यक्रमहरू आफ्ना कार्यकर्ताहरूको बिचमा मन्थन गरिरहेको छ भन्ने मलाई लागिरहेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो जो अहिलेको संविधानमा आफ्ना असहमतिहरू दर्ज गर्दै यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर अगाडि बढिरहेको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। म गर्वका साथ भन्न चाहन्छु, अहिलेको यो व्यवस्थामा, अहिलेको नेपालको परिस्थितिमा जहाँ पनि युद्ध र लडाइँ हुने गरेको छ कि नेकपाका कार्यकर्ता हुन्छन् कि नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन्छन्, आपसमा लड्नु भएको छ र तपाईँहरूले यो व्यवस्थालाई कमजोर पार्नको निम्ति केही शक्तिहरू सक्रिय भए भनेर फेरि आरोप आउँछ हामीतिर। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो आफ्नो कमजोरीलाई लुकाउनको निम्ति हामीलाई त्यो किसिमको प्रयास नगर्नु होला। अर्थात् दरबारलाई तपाईँहरू अहिले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पनि तपाईँहरू दोष लागिरहनु भएको छ। म तपाईँहरूलाई यो पनि शुभकामना दिन चाहन्छु कि नेतृत्वलाई सुधार्नको निम्ति कार्यकर्ताहरूको ठुलो अहम भूमिका हुन सक्छ। त्यसकारण नेतृत्वलाई सुधार्नको निम्ति यो यही व्यवस्थामा, यही धरतीमा रहेर यहाँका जनताको साथ लिएर हामी यो राज्य व्यवस्थालाई परिवर्तन गर्छौँ भनेर हामी एउटा ठुलो इच्छा शक्ति लिएर हिँडेको राजनीतिक पार्टी हो। र हामी त्यही किसिमबाट एउटा वैचारिक रूपमा सङ्घर्ष गरेर वैचारिक रूपमा जनतालाई सचेत गराएर हामी अगाडि बढ्नको तयार छौँ र त्यही किसिमले तपाईँहरू पनि अगाडि बढ्नका निम्ति म शुभकामना दिन चाहन्छु। आजको यो अवसरमा नेकपाका मित्रहरू जो अहिले पनि यहाँ नेकपाका मित्र हुनुहुन्छ उहाँहरू र नेपाली काङ्ग्रेस जो आजको आयोजक छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु कि भोलिका दिनमा यो राष्ट्र रह्यो भने मात्र तपाईँहरू राजनीति गर्ने हो। यो राष्ट्रै रहेन भने हामी कहाँ राजनीति गरौँला? आज यो गम्भीर चुनौतीको विषय भएको छ। म धेरै कुरा बोल्न चाहन्न। म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि बीपी कोइरालाले अनुसरण गरेको हिजोको त्यो विषम परिस्थितिको राष्ट्रिय मेलमिलापको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले अब अनुसरण गर्न सकेन भने त्यसपछि अब के हुन सक्छ त्यो फेरि समयले बताउन चाहन्छ। त्यसकारण काङ्ग्रेस एउटा प्रजातान्त्रिक शक्ति हो, प्रजातान्त्रिक रूपबाट अगाडि बढ्ने प्रयत्न गरोस्। म नेपाली काङ्ग्रेसलाई पनि आजको यो अवसरमा शुभकामना दिँदै सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई शुभकामना दिँदै म आफ्ना भनाइहरू अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
त्यही सुन्दर पक्ष, नेपालीहरूको चाडबाडको सुन्दर पक्ष भएकै हुनाले यो ब्यानरमा पनि सामाजिक सद्भाव र सुसंस्कृत व्यवहार, वास्तवमा हाम्रा चाडपर्वहरूले यही सन्देश दिइरहेको छ अहिलेसम्म हामीले हेर्ने हो भने। वास्तवमा हामी सामाजिक सद्भाव कायम गर्ने कुरामा हाम्रा चाडबाडहरू एकदमै महत्त्वपूर्ण छ। दसैँ यस्तो चाड हो, हामी वर्ष दिनभरि जति झगडा गरे पनि, जति लडाइँ गरे पनि, जति वैमनस्यता भए पनि दसैँ आइसकेपछि हामी दाजुभाइ, इष्टमित्र, आफन्तजन भनेर हामी पुग्छौँ, त्यहाँ आशीर्वाद थाप्न पुग्छौँ, त्यहाँ शुभेच्छा थाप्न पुग्छौँ। त्यस हुनाले पनि यो सामाजिक सद्भावका हिसाबले यो अत्यन्त महत्त्वपूर्ण चाड हो। त्यस्तै अब सुसंस्कृत व्यवहार, सिकाउने कुरा त्यही हो, हामीले जस्तो खालको व्यवहार गर्छौँ त्यसैले हामीलाई चाहिँ सुसंस्कृत बनाउने हो, हामीलाई चाहिँ एउटा सुसज्जित बनाउने हो। त्यस हुनाले यस्तो खालको अभ्यास 2033 सालमा महामानव बीपी कोइराला, वास्तवमा महामानव यसै हुनुभएको होइन, बीपी कोइराला महामानव यसै हुनुभएको थिएन। त्यो अभ्यास 33 सालमा सुरु गरेको अभ्यास जो त्यति बेला उहाँ निर्वासनमा हुनुहुन्थ्यो भारतमा। अब भारतमा बसेर मात्रै राजनीति चल्दैन, नेपालमै जानुपर्छ। नेपाली दाजुभाइहरूको बिचमा, विपक्षीहरूको बिचमा पनि हामी चाहिँ सद्भाव कायम गर्नुपर्छ, मेलमिलाप कायम गर्नुपर्छ। समाजलाई परिवर्तन गर्नको लागि त्यही गएर चाहिँ त्यो सद्भाव कायम गर्न मात्रै गर्न सकिन्छ भनेर चाहिँ उहाँ नेपाल फर्कनु भयो। आज यो अभ्यासलाई साँच्चै भन्ने हो भने 2 वर्ष अगाडिदेखि जिल्ला जिल्लामा चाहिँ हामी अभ्यास गर्दैछौँ। अझ यसलाई हेर्ने भनेदेखि यो त आज नेपाली काङ्ग्रेसले मात्रै होइन, हिजो बीपी कोइरालाले सुरु गर्नुभयो, नेपाली काङ्ग्रेसले सुरु गर्यो यो अभ्यास, मेलमिलापको अभ्यास, एउटा चाहिँ हार्दिकताको अभ्यास, शुभकामना आदान प्रदानको अभ्यास, सुसंस्कृत निर्माण गर्ने कुराको अभ्यास हिजो नेपाली काङ्ग्रेसले अथवा महामानव बीपी कोइरालाले सुरु गर्नुभयो। तर आज हेर्ने भने यो गाउँ गाउँमा, आज गाउँ गाउँमा शुभकामना आदान प्रदानको कार्यक्रमहरू हुन्छन्, आज गाउँ गाउँमा मेलमिलापका कुराहरू चाहिँ उठिरहेका छन्। त्यस हुनाले यो यसले उठायो उसले उठायो भन्ने कुरै होइन, राम्रो अभ्यास गरेको कुरा सबैले हामीले अनुसरण गरेर जानुपर्छ। त्यही भएको कारणले गर्दाखेरि पनि बीपीलाई सायद महामानव भनेको हुनुपर्छ। त्यो दूरदर्शी नेता भएको कारणले गर्दाखेरि पनि उहाँलाई महामानव भनेको चाहिँ हामी पाउँछौँ। जननेता मदन भण्डारी त्यसै हुनुभएको होइन। समाजको विकासको लागि, समाजको परिवर्तनको लागि जनताहरूबाटै अनुमोदित हुनुपर्छ। आज निरङ्कुशताले चाहिँ समाज चल्न सक्दैन, निरङ्कुशताले राजनीति चल्न सक्दैन, त्यसलाई परिष्कृत गरेर लिएर जानुपर्छ भनेकै कारणले गर्दा आज मदन भण्डारी जननेताको रूपमा स्थापित हुनुभयो। आज त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले समाज परिवर्तनको लागि, मानवको हितका लागि थुप्रै कुराहरू ल्याउनु भएको छ, त्यसलाई हामीले अभ्यास गर्न सकेनौँ। आज हाम्रो चाहिँ दुःखद पक्ष यही हो, हामीले चाहिँ समाजमा जति परिवर्तन गर्नुपर्थ्यो त्यो परिवर्तन हामीले गर्न नसक्नु पछाडि हामीले चाहिँ एउटाले गरेको राम्रो अभ्यासलाई हामीले अनुसरणै गर्न सकेनौँ, अभ्यासै गर्न सकेनौँ, स्वीकारै गर्न सकेनौँ। तर हामी हाम्रो नेपालको इतिहासलाई हेर्ने हो भने, नेपालको परिवर्तनको इतिहासलाई हेर्ने हो भने हामी नमिलिकन, मेलमिलाप नगरिकन कुनै पनि कुरा हामी सफल भएको छैनौँ। त्यो हिजोको चाहिँ राणा शासन अन्त्य गर्दाखेरिको कुरा होस्, पञ्चायती व्यवस्था फाल्दाको कुरा होस्, चाहे तपाईँको चाहिँ पछिल्लो तपाईँको चाहिँ नेपाल द्वन्द्वमा बसेको बेलामा पनि किन नहोस्, हामी सबै मिलेर मेलमिलापपूर्ण तरिकाले जाँदाखेरि मात्रै हामी सफल भएका छौँ। त्यस हुनाले यो नमिलिकन हामीले चाहिँ परिवर्तन गर्नै सकेनौँ, नमिलिकन नेपाली जनताका अधिकारहरूलाई हामीले स्थापितै गर्न सकेनौँ, नेपाली जनताका अधिकारहरू हामीले व्यवस्थित गर्नै सकेनौँ। आज हामी मिलेरै नेपाली जनताका अधिकारहरू व्यवस्थित गरेका छौँ, राज्यको पुनर्संरचना गरेका छौँ, हामीले चाहिँ गणतन्त्र ल्याएका छौँ, हामीले चाहिँ सङ्घीयतामा गएका छौँ। अब यसलाई सफल बनाउने भनेको पनि हामी सबै मिलेरै हो, हामी सद्भाव कायम गरेरै हो, हामी मित्रवत व्यवहार गरेरै हो। आपसी सद्भाव कायम नगरिकन हामीले यो सफलता प्राप्त गर्न सक्दैनौँ। त्यस हुनाले जसरी हामी विगतका दिनहरूमा चाहिँ सँगसँगै लडेर मित्रवत तरिकाले हामी चाहिँ एउटा चाहिँ हातेमालो गरेर चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने राजनीतिक सफलता प्राप्त गऱ्यौँ। यो राजनीतिक सफलताले प्राप्त गरेको चाहिँ हामीले चाहिँ त्यो प्रगतिलाई, त्यसले चाहिँ दिएका चाहिँ त्यो अधिकारहरूलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई चाहिँ हामीले चाहिँ अब जनताको बिचमा त्यसलाई चाहिँ पुऱ्याएर चाहिँ हामी सफल बन्ने भनेको अनि देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने भनेको आज यो सरकारले, नेकपाको सरकारले ल्याएको होला यो नारा, सुखी नेपाली समृद्ध नेपाल ल्याए पनि यो सबै नेपालीको नारा हो। यसलाई चाहिँ हामी सबैले चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्ने कुरा र यो प्राप्त गरेको राजनीतिक अधिकारलाई अब जनताहरूको बिचमा पुर्याउने कुरामा हामी सबै मिलेर जान सक्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ। यी नेपालीहरूका चाहिँ चाडपर्वहरूले चाहिँ हामीलाई चाहिँ यही प्रेरणा चाहिँ प्रदान गर्नुहोस्। हामी सँगसँगै मिलेर सँगसँगै चाहिँ अगाडि बढेर चाहिँ नेपाली जनताहरूलाई सुखी बनाउने कुरा, नेपाली जनताहरूलाई समृद्धि बनाउने दिशामा चाहिँ हामीलाई चाहिँ सफलता प्राप्त होस्। म यो अवसरमा चाहिँ यही शुभकामना आदान प्रदान गर्दै यो अवसर दिनुभएकोमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीलाई आज हामीले 53औं वर्षमा यो कार्यक्रम अघि बढाइराखेका छौँ। महामानव बीपी कोइरालाले 2033 सालमा तत्कालीन पञ्चायती व्यवस्था सञ्चालन भइरहेको अवस्थामा दुई तिहाईको सरकार 2017 सालमा अपदस्थ गरेर नेपालमा निरङ्कुशीय शासन सत्ता सञ्चालन गर्ने 40 वर्षीय शासनको अन्त्यको लागि नेपाली काङ्ग्रेसले निरन्तर राजनीतिक क्रान्ति गर्यो। त्यसको लागि प्रवासमा बस्न बाध्य भयो। तथापि पनि 5-7 वटा आफ्ना नाममा जेन मुद्दाका लगाउँदा पनि म नेपालमै गएर त्यहाँका राजनीतिक कर्मी, जुनसुकै विचार राख्ने राजनीतिक कर्मी साथीहरूसँग मिलेर नेपालमा यो एकदलीय पञ्चायती व्यवस्थाको अन्त्यको लागि लड्छु भन्ने जुन आँट र साहसका साथ यो 2033 सालमा सहमति, सहकार्य र एकताको लागि, सहमति, सहकार्य र एकताको लागि जुन नीति लिएर महामना बीपी कोइराला नेपाल प्रवेश गर्नुभयो, तत्पश्चात यो चियापान कार्यक्रम कोजाग्रत पूर्णिमाका दिन नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयमै चाहिँ सञ्चालन गरेको थियो र विगत 3 वर्ष अघिदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयले नेपालका सबै जिल्लामा कोजाग्रत पूर्णिमाका दिन यो चियापान गर्ने कार्यक्रम निर्णय गरे अनुरूप आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतले पनि यो कार्यक्रम आयोजना गरेको। यो कार्यक्रम सफल बनाउनको लागि जिल्ला कार्य समितिका सदस्य साथीहरू, भातृ संस्था, शुभेच्छुक संस्था र जुन हामीले आमन्त्रण गरेका हाम्रा अतिथि ज्यूहरू उपस्थित भएर यो कार्यक्रम सफल बनाउनको लागि सहयोग गर्नुभयो। त्यसको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको तर्फबाट धन्यवाद दिँदै धेरै कुरा नगरिकन यहाँ राजनीतिक कुरो गर्ने पनि होइन र सबै एकताबद्ध भएर यो 62-63 साल पछिको जुन हाम्रो उपलब्धि हो र 72 सालमा हामीले जे निर्माण गर्यौँ संविधान, त्यो संविधानलाई संरक्षण गर्नको लागि र लामो समयसम्म यो संरक्षण, यो संविधानलाई प्रयोग गर्नको लागि हाम्रो राज्य संस्था प्रणालीलाई उपयुक्त ढङ्गले सत्ता पक्षले प्रयोग गरोस् र कुनै पनि बहुदलीय व्यवस्थामा सत्ताले काम गर्छ र प्रतिपक्षले ठिक गर्यो कि बेठिक गर्यो भन्ने खबरदारी गर्छ। अहिले नेपाली काङ्ग्रेस खबरदारीको रूपमै रहेको छ, राम्रो कामलाई समर्थन गर्छ। हिजो सिपिङ नेपाल आए, हामीले welcome गर्यौँ, हाम्रो सभापतिले welcome गर्नुभयो, उहाँ हाम्रो पाहुना हो। जब हामीले 72 सालमा दुई दुई पटक संविधान सभाको निर्माणमा संविधान बन्न नसकेर काङ्ग्रेसकै नेतृत्वमा हामीले संविधान बनायौँ, सहमति गर्यौँ। त्यही हो सहमति, सहकार्य र एकता। त्यो संविधान सहमति, सहकार्य र एकताको म्यान्डेट हो। यहाँ केही कुराहरू संशोधन हुन सक्छन् सहमति, सहकार्य र एकताबाट। मधेसवादी दलहरूका मागहरू पनि सम्बोधन हुन सक्छन्, तर नेपाली काङ्ग्रेसलाई पाखा लगाएर यदि कुनै काम गर्न खोजियो भने यो दुई तिहाईको सरकार होइन। हामीले 17 सालमा पनि दुई तिहाई ल्याएका थियौँ, हामीले त्यसलाई पुरा गर्न सकेनौँ। एउटा अदृश्य शक्तिले राजनीतिक आन्दोलनमा सहयात्री दलहरूलाई विभाजित गरेर फेरि हामी राजनीतिक क्रान्तिको लागि पछि लड्न पर्ने अवस्था नआओस्। यो सत्ता पक्षले राम्रोसँग संविधानमा भएका कुराहरूलाई प्रयोग गरोस्, त्यसको लागि नेपाली काङ्ग्रेस सहयोग र समर्थन गर्न तयार छ। तर हामी तयार छौँ भन्दा भन्दै पनि देशमा शान्ति सुरक्षा हुनु पर्यो, महिलाहरू बलात्कृत हुनु भएन, जुन उच्च पदमा पुगेका मान्छेहरूले नैतिक चरित्रको ख्याल गर्नु पर्यो, देशमा शान्ति सुरक्षा हुनु पर्यो, अमन चयन हुनु पर्यो र समृद्धि र सुखी नेपाली बनाउनको लागि हामी सबै एकजुट हौँ। यसैबाट हामी नेपाली र नेपालको हित हुनेछ र लामो समयदेखि 7 सालदेखि 72 सालसम्म गरेको कुर्बानी लामो समयसम्म चल्नेछ, नत्र 240 वर्षको शासन गरेका शासकहरूले पनि आँखा चिम्ल्याएका छन्, कुनै अदृश्य शक्तिहरूले पनि आँखा चिम्ल्याएका छन्, कुनै भूमाफियाहरूले पनि चिम्ल्याएका छन्, पार्टी पार्टीमा जाने द्वन्द्व बढाइदिएका छन्। अब हामी किन द्वन्द्व बन्ने? अब त हामीलाई त निश्चित रूपमा नेपाली जनता सर्वभौम, अधिकार सम्पन्न छन्। 5-5 वर्षमा भोट खस्छ, त्यो भोटले जेलाई जसलाई निर्णय गर्छ त्यसैले सरकार चलाए हुन्छ। त्यसैले अब यहाँ जित्ने र हार्ने कुरो छैन, जसले राम्रो काम गर्न सक्यो त्यसैलाई नेपाली जनताले भोट दिन्छन्। त्यसैले संविधानको अतिक्रमण यदि कसैले दुस्साहस गर्यो भने त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस खबरदारी गर्नेछ, आवश्यक परे सडक सङ्घर्षमा पनि जानेछ। यो कुराहरूलाई मध्यनजर गर्दै वर्तमान सरकारले, सत्ताले संविधानको राम्रोसँग प्रयोग गरोस् र त्यसको लागि नेपाली काङ्ग्रेस समर्थन गर्छ भन्ने कुराहरू पनि यहाँहरूसँग कुरा राख्दै हाम्रो जलपान कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन नेकपा एमालेका प्रतिनिधि साथीहरू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, राप्रपाका उपाध्यक्षज्यू र पार्टीका सबै जो जो यहाँ हुनुहुन्छ, छोटो सूचनाको भरमा यहाँ आउनुभयो। धेरै साथीहरू एनआरएनको कहाँ भोलि हो कि पर्सि चुनाव छ भनेर काठमाडौँतिर गएको अवस्थाले हामी जति उपस्थिति भयौँ यसलाई मुख्य अतिथिको रूपमा लिएर यो कार्यक्रम सम्पन्न भएको मैले यहाँ घोषणा गर्न चाहन्छु। र यो आज हाम्रो चियापान कार्यक्रम भएको हुनाले हाम्रा अतिथिज्यूहरू, सहभागी सम्पूर्ण पार्टीका साथीहरूले अब चियापान भनेपछि अब चिया र सानो बिस्कुट हामीले राखेका छौँ, सबैले लिएर यसलाई उत्सवको रूपमा।